हेलो साथीहरू, हाम्रो साथीले चाहिँ यहाँ कोरियामा बाहिर रुम के कम्पनीभन्दा बाहिर चाहिँ एउटा वान रुम लिएको छ, जसको भाडा चाहिँ महिनाको 70,000 रुपियाँ छ। पछि कोठा छोडेपछि पाइने रकम मात्रै 10 लाख रुपियाँ नेपाली बुझाएको छ। अनि त्यो रुममा चाहिँ आज हामी बेड फिट गर्न जाँदैछौँ। बेड फिट गरिसकेपछि कस्तो रुम पाइँदो रहेछ है महिनाको 70,000 रुपियाँ तिर्ने रुम देखाउँछु म तपाईँहरूलाई। भिडियो पुरै हेर्नु होला र लागौँ है त। यो चाहिँ हामीले कोरियामा रुम लिएको है, एकल रुम, अब परिवारसँग बस्नलाई 305, 3 तला माथिको। पहिला पिन नम्बर हान्नुपर्छ। अनि यसरी खोलिसकेपछि चाहिँ आएपछि यहाँ टक्क जुत्ता राख्ने ठाउँ हुन्छ, अटोमेटिक लक हुन्छ यो सरेसी सरक्क। त्यसपछि यो किचन हो, यो चाहिँ वासिङ मेसिन। त्यसपछि माथि ड्र छ दुईटा, त्यसमा सामान राख्न मिल्छ। यो चाहिँ धारो भयो, तातो चिसो पानी 24 घन्टा। यो चाहिँ ड्र भयो, यसमा सामानहरू राख्ने, यहाँ चाहिँ राख्न मिल्छ। यो चाहिँ तपाईँको तातो हावा बाफहरू फाल्ने है, यहाँ बटन हुन्छन् दुईटा हेर्नुभयो भने। अनि त्यसपछि चाहिँ यो पनि यहाँ सामानहरू मरमसलाका सामानहरूदेखि राख्न मिल्यो। यहाँ तल पनि एउटा ठुलो हुन्छ, यहाँ पनि सामानहरू राख्न मिल्यो, चामलहरूदेखि लिएर। अनि त्यसको लगत्तै यता हेर्नुभयो भने यहाँ चाहिँ बाथरुम छ, यहाँ नुहाउने र टोयलेट सँगै छ, नुहाउन पनि मिल्यो र बाथरुम पनि। त्यसपछि हाम्रो मेन रुम यता हेर्न जानुभयो भने यो चाहिँ हाम्रो रुम है। यहाँ चाहिँ तपाईँको हिटर बोइलरहरू जाडोमा तताउने काम चाहिँ यहाँबाट हुन्छ। अनि यसको चाहिँ फोन गर्ने, बाहिर कोही ढोका आयो भने यहाँबाट पनि देख्न मिल्छ है। यो चाहिँ बेड चाहिँ भर्खर हामीले राखेको है, यो बेड चाहिँ दिँदैन। यो कोठाको मूल्य कति पर्न गयो मन्थली?
मन्थली भनेको नेपालीमा हिसाब गर्दा लगभग 70-75 हजार पर्छ मन्थलीको।
त्यो चाहिँ कोठाको मात्रै हो।
अनि पहिला फजङ्गुम भन्छ, डिपोजिट रकम राख्ने, त्यो कोठा निस्कँदाखेरि आफूले छोड्दा त्यो पैसा पाइयो। त्यो पैसा चाहिँ नेपाली झन्डै 10 लाख जति परेको, 10 लाख पहिला डिपोजिट राख्नुपर्छ।
भनेपछि तपाईँको सुरुमा कोठा लिनु अगाडि नै एडभान्समा 10 लाख रुपियाँ नेपाली दिने, त्यसपछि मन्थली भनेको महिनै पछि चाहिँ भाडा चाहिँ 70,000 रुपियाँ बुझाउन पर्यो। त्यस बाबत नै अरू बिजुली सिजुली हुन्छ, अरू सामानहरूको नि फी छुट्टै छ। एउटा चाहिँ तपाईँको बाहिर हेर्न मर्निङ भ्यू, नाइट भ्यू सबै हेर्न मिल्यो। यहाँ पनि सबै अपार्टमेन्टहरू पनि छन् र भिल्लाहरू पनि छन् अनि पसलहरू पनि छ, यहीँ नजिकै हो। अनि त्यसपछि चाहिँ यहाँ टिभी हुन्छ, अनि वाइफाई फेरि 24 घन्टा 5G वाला वाइफाई। अनि यो एसी भइहाल्यो। यो ड्रहरूमा चाहिँ आफ्नो सामान राख्न मिल्यो। त्यसपछि यहाँ फ्रिज हुन्छ एउटा सानो मिनी फ्रिज तपाईँको। यिनी सबै सामानहरू राख्नको लागि बनाए घर्राहरू भए। अनि यहाँबाट चाहिँ ठुलो दराज कपडाहरू राख्नको लागि। अनि यहाँ चाहिँ कोठाभित्र चाहिँ धुवा जन्ने केही गर्ने हुन्न, यो चाहिँ सेन्सर यहाँ कराइहाल्छ टोय। कोठाभित्र चाहिँ धुम्रपान वा धुवा हुने केही पनि गर्न भएन। यति नै हो। हेर्नुहोस्, यो 70,000 महिनाको कोठा चाहिँ यो हो। बेड त देखाउनै बाँकी छ। यो बेड चाहिँ हाम्रै कम्पनीमा उत्पादन।
आफैले बनाएको बेड हो यो बेडलाई, यसलाई मात्रै झन्डै 50,000 भन्दा बढी पर्छ। यो तलको यो यसलाई छोडेर यसको त कति पर्छ टोटल चाहिँ
यो सबै टोटल गर्दाखेरि चाहिँ लगभग बाहिर किन्दाखेरि चाहिँ 2 लाख जति भेट्छ।
2 लाख जतिको बेड हो यो। कम्पनीबाट आफैले काम गर्ने भएपछि साउला भनेर लिएर आएको।
यो बेड कस्तो छ भने तपाईँको अब कोही पाहुना आइहाल्यो, यहाँ स्पेस छ नि त, त्यो स्पेसमा चाहिँ यो माथिको बेड हुन्छ भने यो च्यान छ, जिफर छ, जिफर खोलेर यो बेडलाई भुइँमा राखेर तल पनि माथि तल भुइँमा पनि सुत्न मिल्छ र अनि माथि यो बेडको यो तल्लो भाग चाहिँ यहीँ हुन्छ, यो माथिल्लो भाग चाहिँ यहाँ लचकदारवाला हो। अनि तपाईँको यो चाहिँ यो एक्स्ट्रा चाहिँ भुइँमा राख्नको लागि हो। अनि यो चाहिँ सानो सामानहरू होइन, डकुमेन्ट सकुमेन्ट राख्नलाई चट्ट होइन, आवश्यक पर्ने चिज राख्नलाई हो। यो सेटै हो सबै। यो चाहिँ हाम्रो कम्पनीबाट हामीलाई भन्दा नि उसलाई बनाएर
आफै खुसी मन खुसी जो जे मन लाग्छ त्यो बनाएर लगाइहाल्नुहुन्छ।
आफ्नो मन खुसी सोधेर, साहुलाई सोधेर म एउटा बेड लान्छु भनेर यसरी ल्याउन पाइन्छ। हेर्नुहोस्, यो बेड सर्लक्क यहाँ पनि पकेटवाला बेड हो। यो बेड भनेको त माथिको कभर हाल्ने हुन्छ, यहाँ कभर हालेपछि त जति नै चल्छ क्या, लाइफ कोरिया बसिन्जेल पुग्छ उसलाई, त्यही हो।
यो भन्दा नै भिआइपी भन्दा हो।
अनि अरू त यहाँ त्यस्तो नयाँ केही छैन। बसाइ चाहिँ खर्चिलो हुन्छ। अब यसमा नि अब गाडी किन्यो भने गाडीको कति पर्छ गाडी लगभग कतिको किन्ने, 10 लाखदेखि माथि जतिको किन्ने नि भयो। अब किन्न त 2-3 लाखमा पनि पाइन्छ। अब त्यो किनेका दोस्रो महिनादेखि बनाउँदै पैसै खर्च हुन्छ, महँगो छ कोरियामा। 1 किलो आलुलाई 1000 रुपियाँ पर्छ, 10 किलो चामललाई 6000 पर्छ। गर्दाखेरि चाहिँ लगभग महिनाको 1.5 लाख जति भेट्छ है खर्च, एकदेखि 1.5 लाख जति खर्च भेट्छ।
1.5 लाख आउँछ मतलब।
एक्लै बस्न त गाह्रो हुन्छ, तर श्रीमान श्रीमती भएर श्रीमतीलाई पनि काम गर्ने भइसकेपछि चाहिँ फेरि एउटाको पैसा राखेर एउटा पैसा चाहिँ खाँदा हुन्छ। यति नै हो, धन्यवाद।